मानिसहरूले परमेश्‍वरका योजनाबद्ध कार्यहरू र परमेश्‍वरको सार्वभौमिकतालाई नजान्ने हुनाले तिनीहरूले आफ्ना वर्तमान परिस्थितिहरू परिवर्तन गर्ने र आफ्नो नियति बदल्ने व्यर्थको आशा गर्दै सधैँ अवज्ञाकारी र विद्रोही मनोवृत्तिका साथ नियतिको सामना गर्छन् र सधैँ परमेश्‍वरको अख्तियार र सार्वभौमिकता र नियतिमा रहेका कुराहरूबाट उम्किन चाहन्छन्। तर तिनीहरू यसमा कहिल्यै सफल हुन सक्दैनन् र तिनीहरू हर मोडमा पछारिन्छन्। तिनीहरूको प्राणको गहिराइमा हुने यो सङ्घर्षले तिनीहरूलाई पीडा दिन्छ र यो पीडा तिनीहरूको हड्डीमै खोपिन्छ र उही बेला तिनीहरूलाई आफ्नो जीवन खेर फाल्ने तुल्याउँछ। यो पीडाको कारण के हो त? मानिसहरूले लिने मार्गहरू, तिनीहरूले आफ्नो जीवन जिउन रोज्ने तरिकाहरूका कारण यस्तो हुन्छ। कतिपय मानिसहरूले यी कुराहरू अनुभव नगरेका हुन सक्छन्, तर जब तैँले मानव नियतिमाथि परमेश्वरले सार्वभौमिकता राख्नुहुन्छ भनेर साँच्चै जान्दछस्, साँच्चै मान्न पुग्छस्, जब तैँले परमेश्वरले तेरा लागि सार्वभौमिकता राख्नुहुने र प्रबन्ध गर्नुहुने सबै कुराहरू तेरा लागि अत्यन्तै धेरै फाइदाजनक र सुरक्षात्मक हुन्छ भनी साँच्चै बुझ्छस्, तब तैँले आफ्नो पीडा बिस्तारै हल्का भएको अनुभव गर्छस् र तेरो सम्पूर्ण सारत्व बिस्तारै सहज, स्वतन्त्र र रिहा बन्छ। मानिसको दुखान्त भनेको उसले खुसियालीपूर्ण जीवन पछ्याउँछ भन्ने होइन, उसले ख्याति र प्राप्ति पछ्याउँछ वा कुहिरोभित्र आफ्नै नियतिसँग सङ्घर्ष गर्छ भन्ने होइन, बरु उसले सृष्टिकर्ताको अस्तित्व देखिसकेपछि मानव नियतिमाथि सृष्टिकर्ताले नै सार्वभौमिकता राख्नुहुन्छ भन्ने तथ्य जानिसकेपछि अझै पनि गलत मार्गबाट फर्किन सक्दैन, आफ्ना खुट्टाहरूलाई दलदलबाट तान्न सक्दैन, बरु आफ्नो हृदयलाई कठोर बनाउँछ र आफ्ना त्रुटिहरूमै दृढ रहन्छ भन्ने हो। उता बरु हिलोमै लुटपुटिरहन्छ, सृष्टिकर्ताको सार्वभौमिकता विरुद्ध हठी भएर प्रतिस्पर्धा गर्छ, तितो अन्त्य नआउन्जेल प्रतिरोध गर्छ, अलिकति पछुतो समेत मान्दैन। जब ऊ टुट्छ र रक्ताम्य हुन्छ, तब मात्र उसले अन्त्यमा हरेस खाने र पछि फर्कने निर्णय गर्छ। मानिसको साँचो दुखान्त यही हो। त्यसैले परमेश्वर भन्नुहुन्छ, समर्पित हुन रोज्नेहरू बुद्धिमान हुन्, जबकि सङ्घर्ष गर्न र भाग्न